यो मुटु माग संसार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। धड्कन माग प्यार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। यो मुटु माग संसार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। धड्कन माग प्यार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। मरिदिउँला तिम्रो खातिर जुगौँ जुग बाँच्नु तिमी। मरिदिउँला तिम्रो खातिर जुगौँ जुग बाँच्नु तिमी। तिमी जिउने आधार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। धड्कन माग प्यार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। शिशिर जति मेरै भागमा बसन्तको मुना तिमीलाई। शिशिर जति मेरै भागमा बसन्तको मुना तिमीलाई, फुलै फुलको बहार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। धड्कन माग प्यार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। छहारी खोजौली तिमीले हिँड्दा कतै थाक्यौ भने। छहारी खोजौली तिमीले हिँड्दा कतै थाक्यौ भने, मेरै मनको सङ्घार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। धड्कन माग प्यार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। आकाश धरती हाँसो खुसी तिम्रै पेवा जुनीलाई। आकाश धरती हाँसो खुसी तिम्रै पेवा जुनीलाई, अझै सुन्दर दरबार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। यो मुटु माग संसार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। धड्कन माग प्यार दिन्छु, आँसु दिन्न रुनुपर्छ मैले। सिलुवा 6 पाल्पा घर भई हाल मलेसियामा रहनुभएका श्रोता सन्तमान श्रेष्ठ सल्लिनले कार्यक्रमको फेसबुक पेजमा पठाउनु भएको सामग्री थियो यो। साँझ पख पार्कमा हिँड्दै गर्दा नजिकै झाडी पछाडिबाट आएको चिच्चाहटबाट उनले ठम्म्याए, कोही महिलामाथि आक्रमण भइरहेको छ। घम्सा घम्सीको आवाज, मुक्का बजारेको आवाज, बचाऊ बचाऊ र ऐया एउटा चेली कराएको आवाज, धर्यात्त कपडा फाटेको आवाज। यो सुन्दा सुन्दै पनि उनी हिचकिचाए। गएर बचाउँ, वास्तै नगरी बसौँ वा आफ्नो बाटो लागू। झपक्क अँध्यारो थियो। आफ्नै जिउको सुरक्षाको चिन्ता भयो उनलाई। बिस्तारै त्यो आवाज कमजोर हुँदै गयो, सुस्त हुँदै गयो। उनी फेरि पुलिस बोलाउँ कि आफै जाउँ दोधारमै थिए। फेरि वास्तै नगरी बसे। आवाज आउनै बन्द भएपछि उनी डराए। एक्कासी पार्क छेउको रुखको हाँगा भाँचेर गए र दुई बलात्कारीलाई आँखा चिम्लेर प्रहार गरे र भगाए। महिला अर्धचेत अवस्थामा लडिरहेकी थिइन्। उनले भने, अब चिन्ता नलिनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ। भगाएँ मैले तिनलाई। महिलाले मधुरो स्वरमा भनिन्, बुवा तपाईँ। रुन थालिन् सुस्त आवाजमा। नमस्कार, रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुवासको 91औं श्रृङ्खलामा निर्माता रंसी र प्रस्तोता प्रदिप गिरिको। कार्यक्रम यो साँझ यो सुवास अब दाङको रेडियो तुलसीपुर 100.2 मेगाहर्ज मार्फत पनि हरेक बिहिबार यसै समयमा सुन्न सकिनेछ। रेडियो तुलसीपुर मार्फत हामीलाई सुनिरहनुभएका दाङ र आसपासका श्रोताहरूलाई धन्यवाद अनि फेरि पनि स्वागत अभिवादन।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त आतर कैदी हुँदैन कहिले। छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त आतर कैदी हुँदैन कहिले। संसार खुला छ चेल, संसार खुला छ चेल, माया यो कञ्चन पानी, रङमाथि रङ पोतेरै, रङमाथि रङ पोतेरै, रङ्गिन्छ जिन्दगानी, रङ्गिन्छ जिन्दगानी। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। मिठो मसिनो के छ, के के छ मात लाग्ने, यो प्रेम रोगलाई ओखती काम लाग्ने।
कसको कसलाई चिन्ता यहाँ, दाम सोच्ने धेरै छन् अचेल। सानो ठुलो कसले भन्छ, सलाम खोज्ने धेरै छन् अचेल।
मिठो मसिनो
कसको कसलाई चिन्ता यहाँ, दाम सोच्ने धेरै छन् अचेल।
के मात
सानो ठुलो कसले भन्छ, सलाम खोज्ने धेरै छन् अचेल।
यो प्रेम
नङ्ग्रा घोट्न छोडिसके खेतबारी बाँझो राखी। नङ्ग्रा घोट्न छोडिसके खेतबारी बाँझो राखी, चैन बैन गरिकन माम खोज्ने धेरै छन् अचेल। कसको कसलाई चिन्ता यहाँ, दाम सोच्ने धेरै छन् अचेल। बुद्धिमानी इमान्दारी कसले गन्छ कलियुगमा। बुद्धिमानी इमान्दारी कसले गन्छ कलियुगमा, जीव ज्यान दाउमा लाउने बलमान खोज्ने धेरै छन् अचेल। कसको कसलाई चिन्ता यहाँ, दाम सोच्ने धेरै छन् अचेल। नाता गोता इष्टमित्र सोच्न छाडे यति बेला। नाता गोता इष्टमित्र सोच्न छाडे यति बेला, आँखा चिम्ली ढुक्कसँग विराम गर्ने धेरै छन् अचेल। कसको कसलाई चिन्ता यहाँ, दाम सोच्ने धेरै छन् अचेल। सानो ठुलो कसले भन्छ, सलाम खोज्ने धेरै छन् अचेल। पोखरा पृथ्वी चोक बस पार्क घर भई हाल दक्षिण कोरियामा रहनुभएका श्रोता कमल परियारले पठाउनु भएको सामग्री थियो यो। हाँस्ने, खेल्ने, रमाइलो गर्ने, अब आरामले बाँच्ने योजना बनाइरहेका व्यक्ति, उनका अगाडि यमराज टुप्लुक्क आइपुगे उनलाई लिन। उनको दिमागमा के ख्याल आयो होला अचानक संसार छोड्दैछु भन्ने थाहा पाएपछि? यो सामग्री वाचन गर्नेछौँ एकैछिनपछि।
अनायासै मुटुको घाउ बन्झियो, अनायासै मुटुको घाउ बन्झियो, भूतपूर्व मायाको यादै अल्झियो, भूतपूर्व मायाको यादै अल्झियो। भूपो मायालु हो भूपो मायालु, कति साह्रो निष्ठुरी भूपो मायालु। बिर्सनेलाई सजिलो हो सहनेलाई गाह्रो, अचेल मलाई उनकै याद भइरहेछ घाँडो। बिर्सनेलाई सजिलो हो सहनेलाई गाह्रो, अचेल मलाई उनकै याद भइरहेछ घाँडो। किन लाग्यो बाडोले कसले सम्झियो, किन लाग्यो बाडोले कसले सम्झियो, भूतपूर्व मायाको यादै अल्झियो, भूतपूर्व मायाको यादै अल्झियो। भूपो मायालु हो भूपो मायालु, कति साह्रो निष्ठुरी भूपो मायालु। त्यतिका दिन प्रेम गरी अर्कैसँग लागि, अन्तिम चिठी मलाई नै दाइ भनेर लेखी। त्यतिका दिन प्रेम गरी अर्कैसँग लागि, अन्तिम चिठी मलाई नै दाइ भनेर लेखे। पिरतीको खेलमा झेल भइदियो, पिरतीको खेलमा झेल भइदियो, भूतपूर्व मायाको यादै अल्झियो, भूतपूर्व मायाको यादै अल्झियो। भूपु मायालु ओ भूपु मायालु, कति साह्रो निष्ठुरी भूपु मायालु।
कति साह्रो निष्ठुरी भूपु मायालु।
अनायासै मुटुको घाउ बल्झियो।
बरु मलाई चोटहरू हजार स्वीकार्य छ, जित गुमनाम होस् तर हार स्वीकार्य छ। बरु मलाई चोटहरू हजार स्वीकार्य छ, जित गुमनाम होस् तर हार स्वीकार्य छ। रहर आफ्नै अहमको प्रहर जिन्दगीको, रहर आफ्नै अहमको प्रहर जिन्दगीको, सधैँ मलाई आफ्नै खोटो निधार स्वीकार्य छ। जित गुमनाम होस् तर हार स्वीकार्य छ। भाग्दिन देउता भेटिन अझै एउटा, भाग्दिन देउता भेटिन अझै एउटा, सक्छस् रोग दैव तेरो छेकबार स्वीकार्य छ। उकाली ओह्राली होस् ताली या गाली होस्, उकाली ओह्राली होस् ताली या गाली होस्, मैले चाल्ने पाइलाहरूमा काँडेतार स्वीकार्य छ। जित गुमनाम होस् तर हार स्वीकार्य छ। न सोचेर हुँदो रहेछ न सम्झेरै हुन्छ केही, न सोचेर हुँदो रहेछ न सम्झेरै हुन्छ केही, तेरै विचार हो दैव मलाई केरकार स्वीकार्य छ। बरु मलाई चोटहरू हजार स्वीकार्य छ। जित गुमनाम होस् तर हार स्वीकार्य छ। बेनी घर भई हाल जापानमा रहनुभएका श्रोता म्याग्देली रामले पठाउनु भएको यसै सामग्रीसँगै पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। यो साँझ यो सुवास यति बेला radio express Banke, radio Indreni Dang, radio Tulsipur Dang, Khaseuli FM Rupandehi, radio Buddha Awaaz Kapilvastu, radio Resunga Gulmi, radio Tarang Kaski र रेडियो फिक्कल इलामबाट प्रसारण भइरहेको छ। एक व्यक्ति टन्न पैसा कमाउनका लागि भनेर लामो समयसम्म निरन्तर काम गरे। सोचे भन्दा धेरै पैसा जम्मा गर्न सफल पनि भए। त्यसपछि उनले आराम गरेर जीवन बिताउने निदो गरे, जुन अब उनका लागि सम्भव पनि थियो। जसै उनले आरामको योजना बनाए, यमराज उनी सामु टुप्लुक्क आइपुगे उनलाई लैजान। एक सफल व्यवसायी भएकाले उनले आफ्नो सिप लगाए र यमराजसँग केही समय किनी पाऊँ भनी फकाउने प्रयास गरे। बदलामा मागे जति पैसा दिन्छु भनी प्रलोभन पनि देखाए। लामो समयसम्म बिन्ती गरे। यमराज कति प्रभावित भएनन्। अत्तालिँदै उनले यमराज सामु एउटा अर्को प्रस्ताव राखे। उसो भए मलाई मात्र 1 घण्टा दिनुस्, बिन्ती, म यो पृथ्वीको सुन्दरताको मजा लिन चाहन्छु। परिवार र साथीहरूसँग राम्रोसँग समय नबिताएको वर्षौं भयो। कम्तीमा बिदाबादी हुन पाऊँ। बदलामा म तपाईँलाई मेरो सबै सम्पत्ति दिनेछु। यमराज सुनो नसुनो गरेर हलचल नगरी खडा थिए। अझै अर्को प्रयास गर्दै उनले सोधे, के म एक मिनेट मात्रै पाउँछु? म विदाईका दुई शब्द लेखी छोड्न चाहन्छु। यमराजले एक मिनेटको अनुमति दिए। हतार हतार ती व्यक्तिले लेखेका शब्दहरू यस्ता थिए। प्रिय आफन्तजन, बाँच्न भनी दिएको समय सहीसँग बाँचेर बिताउनुहोला। मेरो सम्पूर्ण जाय जेथाले मैले मात्रै एक घण्टा किन्न सकिनँ। आफ्नो मनलाई सुन्नुहोस् र आफ्ना वरिपरिका चिजको महत्त्व बुझ्नुहोस्। आराम गर्ने, मजा लिने, परिवार र साथीसँग समय बिताउने कुरालाई साँचेर कहिल्यै नराख्नुहोस्।
आँखामा किन मायाको रङ्ग चढ्दछ सुस्तरी, यो मनमा किन कोही न कोही बसिदिन्छ यसरी। आँखामा किन मायाको रङ्ग चढ्दछ सुस्तरी, यो मनमा किन कोही न कोही
छ सबैलाई कोही न कोही मनैदेखि मन पर्छ, मन पर्छ। आँखामा जब
जीवन यात्रा रहेछ, यात्री ठानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। जीवन यात्रा रहेछ, यात्री ठानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। चुनौती दिँदै आफू आफैमा दृढ भई, चुनौती दिँदै आफू आफैमा दृढ भई, सङ्घर्ष नै जीवन हो भन्ने जानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। मेरा चाहना इच्छा सारा टुटे नि यहाँ, मेरा चाहना इच्छा सारा टुटे नि यहाँ, बिर्सेर व्यथा त्यो प्राण धानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। अँध्यारो रात काट्दै भुलेर पीडाहरू, अँध्यारो रात काट्दै भुलेर पीडाहरू, जिन्दगीको बाटो आफ्नै छानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। दुःखको भारी बोकी हिँड्ने म हुँ यात्री, दुःखको भारी बोकी हिँड्ने म हुँ यात्री, हाँसो खुसी नाम्लोमा नै तानेर हिँडे। जीवन यात्रा रहेछ, यात्री ठानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। झापा गौरीगञ्जमा घर भई हाल इजरायलमा रहनुभएकी श्रोता दिपा रिजालले पठाउनु भएको सामग्री थियो यो। भुइँमा घस्रेर हिँडिरहेको सर्पलाई गिज्याउने चिल र आकाशमा उडिरहेको चिललाई सर्पले दिएको जवाफ, यो सामग्री राख्नेछौँ एकैछिनपछि।
आकाशमा लेखे तिम्रो नाम, हावाले आई उडाइदियो, जुनमा लेखे तिम्रो नाम, ग्रहणले आई ढाकिदियो, हृदयमा लेखे तिम्रो नाम, प्रीत बनी फक्रिदियो। पागल सम्झे पागल झही, जोगी सम्झे जोगी सही, पागल सम्झे पागल सही, जोगी सम्झे जोगी सही, जे भने नि म हुँ प्रेमी, प्रेमको म पुजारी। फुलमा लेखे तिम्रो नाम, भमराले टप्प टिपिदियो, पातमा लेखे तिम्रो नाम, शीतले आई बगाइदियो, हृदयमा लेखे तिम्रो नाम।
सपना पिएर बाँच्नु छ जिन्दगीमा, चाहना सिएर बाँच्नु छ जिन्दगीमा। सपना पिएर बाँच्नु छ जिन्दगीमा, चाहना सिएर बाँच्नु छ जिन्दगीमा। चाहेको गुलाब अर्कैले सिउरी दिँदा, चाहेको गुलाब अर्कैले सिउरी दिँदा काँडा नै लिएर बाँच्नु छ जिन्दगीमा। चाहना सिएर बाँच्नु छ जिन्दगीमा। बिर्सन सक्दिन छ तस्बिर आँखाभरि, बिर्सन सक्दिन छ तस्बिर आँखाभरि, यादमा खिएर बाँच्नु छ जिन्दगीमा। चाहना सिएर बाँच्नु छ जिन्दगीमा। यात्रा हो जिन्दगी मोडियोस् त्यो मन यतै, यात्रा हो जिन्दगी मोडियोस् त्यो मन यतै, सम्झना दिएर बाँच्नु छ जिन्दगीमा। सपना पिएर बाँच्नु छ जिन्दगीमा। चाहना सिएर बाँच्नु छ जिन्दगीमा। मोरङ शनिचरे 9 पुलचोक घर भई हाल कतारमा रहनुभएका भक्तबहादुर पराजुलीले लेखी पठाउनु भएको यसै सामग्रीसँगै पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। यस कार्यक्रमलाई तपाईँ नेपाली अडियो बुक नामक एप्लिकेसन डाउनलोड गरी आफ्नो आइफोन वा एन्ड्रोइड फोनमा पनि सुन्न सक्नुहुनेछ। सर्प भुइँमा घस्रेर हिँडिरहेको थियो। चिल उड्दै आयो। सर्पको माथि माथि उड्दै जिस्काउन थाल्यो, तिमी कति अभागी छौ है सर्प, घस्रेरै जीवन जाने। मलाई हेर, म कति भाग्यमानी, उडेर संसार घुम्न सक्छु। सर्प रोकियो। टाउको उठाएर चिलतिर हेर्दै भन्यो, तिमीले ठिक भन्यौ चिल, म उड्न सक्दिन, तर म मात्रै बुझ्न सक्छु उड्नु भनेको के हो भनेर। तिमी कसरी बुझ्न सक्छौ? चिलले हाँस्दै सोध्यो। उड्ने पखेटा त छैनन् तिमीसँग। मेरा विचार मेरा पखेटा हुन्, सपना मेरो स्वर्ग, सर्पले गर्व गर्दै भन्यो। धरतीमा घस्रिरहँदा म मेरा आँखा बन्द गर्छु र स्वर्गलाई सम्झन्छु। म स्वर्गमै घस्रिरहेको कल्पना गर्छु। मलाई थाहा छ स्वर्गमा उड्न मात्रै सम्भव छ। त्यसर्थमा म स्वर्गमा उडिरहेको छु। अझ भनौँ, म उड्न सिकिरहेको छु चिल। जब सर्पको रूपमा मेरो जीवनको अन्त्य हुन्छ, त्यसपछि त्यो निलो स्वर्गतिर उड्नलाई म तयार छु। स्वतन्त्र भई उड्नेछु। म उड्न डराउने छैन, किनकि त्यो मेरा लागि नयाँ कुरो हुने छैन। तर चिल, तिमीलाई ती पखेटा तिमी जन्मिँदा दिइएका हुन्, मलाई पखेटा दिइएन। तर स्वर्गमा हाम्रो हैसियत बराबर हुनेछ। स्वर्गमा हामी सँगै उडिरहेका हुनेछौँ। फरक यति हो कि तिमीभन्दा बलियो र स्वतन्त्र हुनेछु म। मैले पखेटा बिना नै उड्न सिकेको हुनेछु र मलाई त पखेटा गुम्ला भन्ने चिन्ता पनि भएन। बरु तिमी के गर्छौ? मर्दा पखेटा गुमाएपछि के गरी उड्छौ चिल?
पल पल तिम्रै सम्झना के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो। मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो। माया बसेकै हो के, के हो के भो चालै पाइन, माया बसेकै हो के, के हो के भो चालै पाइन, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। सपनीमा पनि देख्ने गर्छु, कल्पनाको सागर तर्छु, के जादु गर्यौ तिमीले। सपनीमा पनि देख्ने गर्छु, कल्पनाको सागर तर्छु, के जादु गर्यौ तिमीले। त्यसै त्यसै टोलाइरहन्छु, के हो के भो थाहै पाइन, त्यसै त्यसै टोलाइरहन्छु, के हो के भो थाहै पाइन, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। हाम्रो अर्को हप्ता आउने 92औं श्रृङ्खला हामी सबैकी पूजनीय प्रिय ममताकी खानी आमाप्रति समर्पित आमा विशेष श्रृङ्खला हुनेछ। सो श्रृङ्खलाका लागि गजल वा आमाका नाममा केही शब्द 50 शब्द नबढाई एउटा लेख पठाइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौँ। शुभरात्रि।
छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई, हो छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। खाएको विष पो लाग्नु पर्ने नखाएकै विष लाग्यो मलाई, खाएको विष पो लाग्नु पर्ने नखाएकै विष लाग्यो मलाई। मैले मायाका मारे मायाका मारे, मायाको बारका बारे। बरु मसँग नबोले नि भइगो, नगर न कुरा यसरी। बरु मसँग नबोले नि भइगो, नगर न कुरा यसरी। तिमी खुसी हुँदा हाँस्दै बाँचुलामा, पीडा भए नि बेसरी। तिमी खुसी हुँदा हाँस्दै बाँचुलामा, पीडा भए नि बेसरी। छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। कि मलाई एक्लै दो बाटोमा छोड्ने तिम्रो मनले चाह गर्यो। कि मलाई एक्लै दो बाटोमा छोड्ने तिम्रो मनले चाह गर्यो। तिम्रो खुसी हेरी म मुस्काउँदाखेरि कि दैवको आँखा पर्यो। तिम्रो खुसी हेरी म मुस्काउँदाखेरि कि दैवको आँखा पर्यो। छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। मैले मायाका मारे, मायाको बारका बारे। मैले मायाका मारे, मायाको बारका बारे।